मेडिकल व्यवसायी दुर्गा प्रसाइ पक्राउ।
तपाईँ तुरुन्त आइकन कुरा गर्नुहोस् के गर्न खोजेको यो।
निर्वाचन आयोगको विश्वसनीयतामाथि आँच आउने गरी भ्रामक प्रचार गरेको आरोपमा मेडिकल व्यवसायी एवं राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ अभियानका संयोजक दुर्गा प्रसाइ सोमबार पक्राउ परेका छन्। उनलाई पोखरा विमानस्थल नजिकैबाट कास्की प्रहरीले नियन्त्रणमा लिएको हो। उनी पोखरा कार्यक्रममा सहभागी भएकै अवस्थामा पक्राउ परेको प्रहरीले जनाएको छ।
लागि बोल्नु नि जनताले।
कास्कीका प्रहरी प्रवक्ता डीएसपी हरिबहादुर बस्नेतले उनी पक्राउ परेको पुष्टि गरे। पक्राउ परेका प्रसाईलाई काठमाडौँ पठाउने तयारी भइरहेको जनाएको छ। नेपाली काङ्ग्रेसको विवादमा प्रसाईले निर्वाचन आयोगले करोडौं रुपैयाँ लिएर गगन थापा पक्षलाई आधिकारिकता दिएको आरोप लगाएका थिए। प्रसाईको यो अभिव्यक्तिपछि आयोगले प्रसाई विरुद्ध प्रहरीमा उजुरी दिएको थियो। नागरिक बचाउ महाअभियानका संयोजक समेत रहेका प्रसाईमाथि अनुसन्धान गर्न भन्दै निर्वाचन आयोगले प्रहरीका दुई युनिटलाई पत्राचार गरेको थियो। निर्वाचन आयोगले प्रहरीको साइबर ब्युरो र जिल्ला प्रहरी परिसर काठमाडौँलाई पत्राचार गरेको थियो। काङ्ग्रेसको विशेष महाधिवेशन पक्षले आयोगमा 52 करोड बुझाएर नतिजा आफ्नो भागमा पारेको भन्दै प्रसाईले एक भिडियो सार्वजनिक गरेका थिए। प्रसाईले आइतबार आफ्नो निवास भक्तपुरमा गगन थापा पक्षले 52 करोड लिएर आयोगबाट मान्यता पाएको आरोप लगाएका थिए।